चाहिरहेको हुन्छ हेर्नु। अब अहिले ब्याटल गर्लले मजाले कन्टेन्ट दिइराखेको छ सबैलाई, पूजा र ब्याटल गर्लको उसले चाहिँ सबैलाई कन्टेन्ट चाहिरहेको छ दुई।
म यही कुरा ब्याटल गर्ललाई अस्ति मसँग ब्याटल गर्ल भित्रभित्र त रिसा थियो, मसँग ब्याटल गर्ल रिसाको कारण पनि छ।
होइन, छैन, रिसा होइन।
किन भन्दाखेरि यो दुईजनाको कन्ट्रोभर्सी चलिरहेछ, दुईजनालाई यो कुरामा मतलब छैन। ब्याटल गर्ललाई पनि यो कुरा चाहिँ ब्याटल गर्ललाई पनि ब्याटल गर्लले केही कुराहरू पनि सही कुरा गरे, त्यो कुरालाई अब सबै कुरालाई भन्न पनि मिल्दैन। केही कुराहरू ब्याटल गर्लले कुरा गरेको कुराहरू सही छ होइन। र यहाँनिर के अवस्था छ भने बिच त्यो जति पनि बिचका मान्छेहरू छन् नि, चाहे अरूहरूले अब ब्याटल गर्लको भिडियो मैले बनाएँ, लगभग 80-90 हजार मान्छेले हेरे, 1 लाख मान्छेले हेरे होला। मैले 3-4 हजार रुपियाँ पैसा कमाउँछु त्यहाँबाट। अब सबभन्दा बेसी भिडियो हेरेको छन् जापानबाट होइन। अब यस्तो गर्ने मान्छेहरू धेरै छन् क्या यहाँनिर, बिचौला भनौँ न, बिचको मान्छेहरूले पैसा कमाएछन्, दुईजना झगडा गरेका छन्, दुईजना लापा खेलेका छन्, कुस्ती खेलेका छन्। यहाँनिर फाइदा लिने मान्छेहरू चाहिँ अरू बाहिरको मान्छेहरू छन् क्या। भोलि
हो त, बाहिरको मान्छेहरूले भिडियो बनाएर राखेर।
गलतलाई त गलत भन्नु पर्यो नि त।
त्यही हो, अब उपचारतिर चाहिँ जानु पर्यो क्या।
यस्तो तपाईँले गलतलाई गलत भन्न पाउनुहुन्छ, हजुरले आवाज पनि उठाउनु भयो। आजसम्म 4-5 दिन भइसक्यो यो टपिकले, तपाईँले यति धेरै यति धेरै गाली खाइसक्नु भयो, हामीले पनि देखेका छौँ कति भिडियो बनाउनु भयो। अब यो अहिले लाइभमा पनि अब यो म्याक्सिमम् त फेक आइडी नै छ होइन, तथा नाम गाली गरेर बसिराखेको छ होइन। अब सुन्नेले सुन्दैन, अब कतिसम्म चाहिँ तान्नुहुन्छ भन्ने कुरा हो क्या, कतिसम्म चाहिँ गाली खानुहुन्छ होइन। अब यो
होइन, तर सुन्ने सुनेर पनि फेरि ऊ दिमाग आएको मान्छेहरू पनि हुनुहुन्छ क्या सिस्टर।
होइन, मैले बुझेँ कि मैले
यस्तो हो कि एउटा कुरा
मतलब
त्यही भनेँ क्या,
म गरौँ।
भनेको यहाँ हो क्या, यस्तो हो क्या ब्याटल अब धेरै झगडा गरेर पनि काम छैन हेर होइन।
तपाईँले बुझाउन खोज्नुभयो, बुझ्नेहरूले बुझिसक्नुभयो होइन, नबुझ।
बुझ्नेहरूले बुझिहाल्छन्, नबुझ्ने नबुझ्दैनन्। अब क्षमता छैन भने मात्रै के मात्रै भन्ने अरे।
होइन, एउटा कुरा म गर्न चाहेँ। म सीता बहिनीको गाउँले, म पनि मुरियाको मान्छे हो है। बहिनी आइरहेको हुन्छ, बाग्लुङसँग खेलिरहेको हुन्छ, भाइलाई पनि चिन्छु मैले, बहिनीलाई चाहिँ खाएर चिन्दैन, भाइलाई चाहिँ चिन्छु मैले राम्रोसँग है। तर कस्तो भने अब कोरिया, जापान अनि अब तपाईँको युके, ब्राजिल, युएसए समथिङ 7-8 देशको मोनिटाइज गर्न मिल्ने देशहरू छ टिकटकमा है। तर कस्तो भने भिडियो राख्दैमा पैसा आउने होइन के, भिडियो 1 मिनट कम्ती हुनु पऱ्यो, 1 मिनट 6 सेकेन्डको भिडियो हुनु पऱ्यो पैसा आउनुलाई। तपाईँले 30 सेकेन्डको भिडियो राखेर पैसा आउनु छैन, जति भ्युज गयो भने मतलबै छैन त्यो कुराको। तपाईँले 59 सेकेन्ड राखे पनि पैसा आउँदैन। हेर्नुहोस्, तपाईँले कम्तीमा पनि 60 सेकेन्डको राख्नु पऱ्यो कम्तीमा पनि, त्यसपछि बल्ल पैसा आउनु। त्यो पनि कुन देशबाट हेरिरह, कुन देशबाट, नेपालबाट हेरेको जति भ्युज आयो भने पैसा आउँदैन। हेर्नुहोस्, नेपालमा तपाईँको प्रचार आउँदैन, तपाईँको भन्नुपर्दा त्यो एडभर्टाइज आउँदैन। एडभर्टाइज जति एडभर्टाइज आउँछ त्यति पैसा आउने हो नि त। नेपालबाट हेर्ने मान्छे जति पनि धेरै भए पैसा आएन भनेर मन दुखाउनु पर्दैन, किन नेपालको एडभर्टाइज छैन, त्यही भएर नेपालबाट पैसा जति मान्छेले हेर्ने पैसा आउँदैन। तर अरू ठाउँबाट हेर्दाखेरि कुन देशको पैसा कति बलियो छ र कतिले हेऱ्यो भनेर त्यही अनुसार पैसा आउने हो। तर कम्ती नै भिडियो 1 मिनटको हुनुपर्छ। अनि एउटा कुरा के भने जसले पनि एउटा जो पनि मान्छेले मैले मोनिटाइज गरेँ 10,000 पुऱ्याएँ भनेर पैसा आउने होइन, उसलाई भ्युज लानको लागि त उमा खुबी हुनु पऱ्यो नि त, उसले त्यही अनुसार कन्टेन्ट दिनु सक्नु पऱ्यो, बल्ल भ्युज आउँछ। भ्युजै आउँदैन भने पैसा कसरी आउँछ त? त्यो कुरा पनि बुझ्नु पऱ्यो नि त, होइन र?
हजुर हो, एकदम सही कुरा गर्नुभयो। मैले पनि त्यही कुरा राखेको थिएँ क्या, सबैजना त भाइरल हुन सकिँदैन नि त नेपालमा भए जति। अब हामी सबै भाइरल हुन सकिँदैन मोनिटाइज गराएको जति। अब को को भाइरल हुनुहुन्छ, कसको भिडियो चलेको छ, उहाँहरूको त आउने हो नि पैसा, हो कि भन्नु त।
कम्ती पनि 1 मिनटको भिडियोको मात्र पैसा आउँछ, अरूमा आउँदैन। हेर्नुहोस्, 59 सेकेन्डको भिडियोमा पनि तपाईँको जति भ्युज आउँछ 1 रुपियाँ आउँदैन। 60 सेकेन्डको हुनु पऱ्यो कम्तीमा पनि, बल्ल पैसा आउने। हेर्नुहोस्,
त्यही पनि आउँदैन कि कहाँ पैसा आउने यो।
त्यही त, यहाँ सुन्नु न, मैले भन्नु खोजेँ नेपालबाट हेरेर पैसै आउँदैन। नेपालकोले तपाईँको एडभर्टाइज छैन नि त, विज्ञापनै छैन, विज्ञापन जति आउँछ त्यही अनुसार आउने हो नि त पैसा।
त्यो यता सुन्नु,
अनि कुन देशको पैसा बलियो छ भन्ने हेर्छ फेरि।
त्यसरी बनाएको आइडी ब्यान्ड हुन्छ कि? त्यही त भने पैसा आउने त परको कुरो, आइडी नै टिक्दैन कि त्यो आइडी। आइडी टिक्ने भए त एउटा कुरा।
टिक्दैन आफ्नो ठाउँ। मैले कसैलाई त ऊ गरे होइन कि हामीले चाहिँ मोनिटाइज गरेर पैसा आउँछ भनेर लोभले पैसा फाल्नु हुँदैन। आफू पनि अलिकति बुझिकारी हुनु पर्यो, बुझ्नु पर्यो। मोनिटाइज गर्दैन पैसा आउँछ भनेर पैसा फाल्ने होइन भन्न खोजेको मैले चाहिँ।
त्यो आइडी नै टिक्दैन। अब अलि पछि हेरौँला त सबको आइडी ब्यान्ड हुन्छ। त्यो हुडुटु जति छ नि, जो त्यसरी बनाएको आइडी छ, जुन फेक बनाएको छ, त्यो नेपालमा बसेर यहाँको लोकेसन हालेर बनाएको छ।
त्यो आइडी चाहिँ कस्तो हुन्छ भने त्यो के अरे तिम्रो के अरे ऊ लगाएर क्या, हामी त्यो बुस्टर लगाएर के के अर्को के भिपिएन लगाएर बनाएको आइडी भनौँ, त्यो आइडी चाहिँ कस्तो हुन्छ भने दुई तिनचोटि तिम्रो के अरे लगआउट के अरे फेरि लगइन गर्यो भने त्यो आइडी नै उड्छ क्या।
भिपिएन लगाएर।
त्यो के अरे जस्तो त्यो देशको ऊ हुन्छ नि, एल्गोरिदमहरू हुन्छ नि, त्यो सबै चेक हुन्छ, त्यहाँपछि आफै उड्ने चिज हो क्या त्यो भनेको, आफै उड्छ। त्यसलाई फेरि लगआउट नगरिकन त्यत्तिकै छोडिदियो भने त्यो कहिले उड्दैन फेरि, त्यो सिस्टम छ है केही समयमा। अनि हामीले फेरि त्यो अरू अरू आइडी चलायो, फेरि त्यसलाई के अरे हाल्यो भने त्यो कुरा उड्छ, त्यो छोडिदियो। अब कसैलाई यो कुराहरू सबै कुरा थाहा छ क्या, मान्छेहरूलाई यो कुराहरू थाहा छ। त्यहाँपछि अब सबै मान्छेहरूले पैसा कमाउन सक्दैन, कसलाई मन लाग्यो हुन्छ, अब कस्तो हुँदो रहेछ, के अरे मोनिटाइज भइसके पछाडि चलाउँ न भन्ने हुन्छ। मोनिटाइज हुनुभन्दा नहुनु आइडी चलाएको फाइदा हुन्छ, किन भन्दाखेरि भाइरल पनि हुन्छ। मोनिटाइज भइसकेपछि त्यो कुरा त्यो एल्गोरिदम चल्नको लागि चाहिँ धेरै गाह्रो हुन्छ, त्यो चल्नको लागि चाहिँ एकदम मिहिनेत गर्नुपर्छ, एकदम सङ्घर्ष गर्नुपर्छ होइन, नभए सकिन्न क्या त्यो चलाउनको लागि।
हामीलाई तल गयो।
आफूमा म चाहिँ यति मात्रै भन्छु क्या सधैँ, आफूमा क्षमता छैन भने कसैको काँध चढेर पनि मान्छे अगाडि बढ्न सक्दैन। आफूमा पनि क्षमता चाहिन्छ, आफूमा गर्न सक्ने हो ड्युटी चाहिन्छ, बोल्न सक्ने तागत चाहिन्छ, सहन सक्ने एउटा भनौँ न धैर्य गर्न सक्ने क्षमता चाहिन्छ, हरेक कुराहरू चाहिन्छ। सोसल मिडियामा आउनको लागि ठुलो कुरा छैन, आएर टिक्नको लागि ठुलो कुरा छ फेरि है। टिक्न सकिन्न भने एकैछिन एकैछिन के अरे भाइरल भएर भोलि आज एउटा भिडियो भाइरल भयो, भोलि अर्को के अरे भोलि भाइरल भयो, अनि त्यहाँपछि पर्सिको दिनमाबाट त सबै कुरा झरिसके पछाडि त कामै छैन नि। त्यही भएर सदाबार हुन सक्नुपर्छ, सदाबार टिक्न सक्नुपर्छ। आएर मात्रै हुँदैन, रहर मात्रै गरेर हुँदैन, अल्छी लाग्छ, अल्छी लाग्न दिनु भएन। हरेक कुरा चाहिन्छ क्या सोसल मिडियामा चल्नको लागि, अनि बल्ल एल्गोरिदम दिन्छ। नभए आज एउटा भिडियो हाल्यो, एउटा के अरे भिडियो भाइरल भयो, त्यहाँपछि फेरि पर्सि हाल्यो, त्यहाँपछि त्यो भिडियो चल्दैन, त्यहाँपछि त्यो डाउन भएको भई भएको भई गर्छ। मान्छे नेपालमा हेरेको अब भनौँ न लामो सङ्घर्ष गरेर भिडियो बनायो पैसा आउँछ भनेर, अब त्यो भिडियो 1000 फेरि यस्तो हुन्छ 200 300 भ्यू आयो भने पैसा आउन्न, 1000 क्रस हुनुपर्छ भ्यू पैसा आउन सुरु गर्नको लागि है मोनिटाइज आइडीमा चाहिँ। फेरि त्योभन्दा एक
उसले भने अनुसार त अब मन्थली 7-8 लाख आउँछ भनेर भनेको छ नि, त्यसरी पैसा देखाएर।
त्यस्तो 7-8 लाख त आउँदैन, त्यस्तो नहुने कुरा त गर्नु हुँदैन। कसैले कमाउन सक्छन् 1-1.5 लाख रुपियाँसम्म कमाउन सक्छन्, तर त्यो धेरै भाइरल हुनुपर्छ। नभए ठिक ठिकै हो भने चाहिँ 1-2 हजार 2-3 हजार कमाइ हुन्छ, नकमाउने होइन। 1-2 हजार 2-3 हजार 500 1000 रुपियाँ कमाइ हुन्छ। अनि त्यहाँपछि त्यो निकाल्दा ओर्दाखेरि ट्याक्स स्याक्स काट्दाखेरि 100 रुपियाँ पैसा आउँछ, 1000 रुपियाँ जति 200-300 जति आउला। जस्तो अब जापानमै बसेको हो भने चाहिँ अलिअलि पैसा आउँछ, नआउने होइन। यहाँ चाहिँ डाइरेक्ट खातामा आउने हो पैसा। कसैले 20,000 30,000 कमाउँछ, कसैले 40,000 50,000 कमाउँछ, त्यो आफ्नो क्षमता अनुसारले कमाउने हो, सबैले नकमाउने हुँदैन मोनिटाइज गरिसके पछाडि है। तर म चाहिँ एउटा यहाँ के कुरा भन्छु भने जेसुकै भए पनि सहयोग भन्ने कुरा सबैले आफ्नो निस्वार्थ गरौँ। पैसा लिएर गरेको कुराहरू सहयोग चाहिँ हुँदैन है। कसैले पनि सहयोग पैसा लिएर गरेको कुराहरूले चाहिँ बिजनेस भनिन्छ, सहयोग भनिँदैन होइन। र म यो भन्छु निस्वार्थ भावनाले सबैजना सहयोग गरौँ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने को यो डक्टर वकिल हो, यस्तो वकिल होइन, एउटा भएको कुरा हो। म पनि यो मेरो पनि मोनिटाइज छ यो आइडी होइन, मेरो तिनवटा आइडी छ, तिनटै के अरे तिनटै आइडी मेरो मोनिटाइज छ। मलाई कसैलाई चाहिन्छ भने बरु म दिन्छु मेरो एउटा आइडी, मलाई मतलब पनि छैन होइन। तर कस्तो हुन्छ भने पैसा कमाउन सक्नु पऱ्यो फेरि लगेर चाहिँ फेरि त्यो टिकटक हेर्ने ठ्याठ्यास गर्नलाई मात्रै होइन कि पैसा कमाउन सक्ने हो भने मेरो आइडी दिन्छु, मोनिटाइज भएको आइडी। त्यस्तो खालको मान्छे हो डक्टर दाई भनेको। म फेरि आइडी बनाउने बेच्ने खालको मान्छे होइन, फ्रीमा दिने खालको मान्छे हो। 3-4 हजार फलोवर्स पनि छ, लगेर गरी खाऊ, म त्यस्तो खालको मान्छे हो है। ओइ डक्टर इनबक्समा पैसा मागेको बोलेको सुन्दैन अरे, अब त्यो त मैले सुनेकै छैन त कसरी सुन्ने हो र। ल म एउटा यो के भन्छु भने पैसा कमाउनलाई गाह्रो छ साथीभाइहरू, यो टिकटक फेसबुकले पैसा दिँदैन होइन। यो टिकटक फेसबुकमा काम गर्नुभन्दा
फेसबुकले दिन्छ नि, किन नदिनु? फेसबुकले दिन्छ है, फेरि फेसबुकले दिन्छ, टिकटकले दिँदैन।
आफ्नो फेसबुकै मोनिटाइज भएको छैन कसरी गर्ने हो र?
टिकटकले दिएको पैसाले चाहिँ हाम्रो जीविका चल्दैन, त्यो अलिअलि दिए पनि थोरै थोरै दिन्छ होइन। त्यही पनि त्यस्तो हो, मोनिटाइजै भए पनि पैसै आए पनि। फेसबुकबाट चाहिँ अलिक धेरै नै आउँछ अरे भनेको सुनेको थिएँ मैले पनि।
फेसबुकबाट आउँछ पैसा।
म एउटा कुरा के भनिदिउँ, यहाँ सुन्नुहोस्। तपाईँको गिफ्ट हान्ने मान्छेले तपाईँको 100 कोइन गिफ्ट हान्यो भने तपाईँको 30 कोइन मात्र तपाईँले पाउने मान्छेलाई त 70 कोइन टिकटक लान्छ। कुरो बुझ्नु नि?
100 कोइन हान्दाखेरि टिकटकले 70 कोइन खान्छ, 30 कोइन त पाउने मान्छेले खान्छ बल्ल। त 100 रुपियाँ हानेर, 100 रुपियाँ हानेर 30 रुपियाँ पाउने मान्छेले पायो, 70 रुपियाँ टिकटकले पायो, के फाइदा त फोकटको? किन हान्नु फोकटको? आफ्नो सम्पत्ति पनि सक्नु छ। त्यो पाउने मान्छेले नि त 30% पाउँछ, 70% टिकटकले खाने हो, किन हान्ने फोकटको त्यहाँ? दोस्रो कुरा हाम्रो त मोनिटाइज कुरा छ, मोनिटाइज गरेर त्यो हुने बेला केही पनि छैन। हेर्नुहोस् आइडी तपाईँमा खुबी हुनु पऱ्यो नि त, अनि भ्युज ल्याउनु सक्नुपर्ने। त्यो पनि तपाईँको भ्युज कहाँ जान्छ भन्ने कुरा हो। तपाईँको भ्युज गएर मात्र हुँदैन, तपाईँको त्यो भिडियो चाहिँ 1 मिनटको छ कि छैन भन्ने हेर्छ। फेरि 1 मिनट कि 59 सेकेन्डको छ भने 1 रुपियाँ पनि आउँदैन तपाईँको, जति हेरे पनि मिलियनमै भ्युज गए पनि 1 रुपियाँ आउँदैन। तपाईँको 1 मिनटभन्दा भिडियो माथि हुनुपर्छ, कम्तीमा पनि 60 सेकेन्डको हुनु पऱ्यो, अनि बल्ल पैसा आउँछ। थाहा छैन केही छैन, अनि त्यसपछि अनि कराएर हुन्छ, रोएर हुन्छ।
अस्ति भर्खर इनिसा विकको केस पर्दाखेरि मैले एउटा भिडियो बनाएको थिएँ, लगभग त्यसमा 7 मिलियन हो कि 8 मिलियन भ्युज गएको होला सायद होइन, 5-6 के अरे 4-5 मिलियन भ्युज गएको होला त्यसमा है। त्यसबाट आएको पैसा म देखाइदिन्छु, देखाइदिएँ भने पनि कुनै बेला। अनि सबभन्दा बेसी हेरेको नेपालबाट छ त्यो भिडियोमा होइन, सबभन्दा एल्गोरिदम नेपालमा छ मेरो, त्यहाँबाट पैसा धेरै आएको छैन। त्यो त मिलियनमा भ्यू जाँदाखेरि पनि कहाँबाट हेरेको भन्ने कुरा हुन्छ। अब 1 लाख मान्छेले जापानबाट हेरिदिनु भयो, 1 लाख मान्छेले जापानबाट हेरिदिनु भयो भने 10,000 जति पैसा आउँछ, 10,000 आउँछ, फेरि नआउने होइन एउटै भिडियोबाट। अब 1 मिलियन भ्यू नेपालबाट आयो भने 8 आना पैसा पनि आउँदैन, 4 आना पनि आउँदैन, त्यस्तो हो क्या। अब मोनिटाइज नभएको देशबाट भ्यू के अरे भ्यू गयो भने पैसा 1 रुपियाँ आउँदैन, जुन देशबाट मोनिटाइज भएको छ त्यो देशबाट हेऱ्यो भने चाहिँ पैसा आउँछ है। यति हो मैले बुझेको, मैले देखेको र मलाई थाहा भएको कुरा चाहिँ।
हो।
सबैजनालाई नमस्ते। म अलिकति बोलौँ।
नमस्कार, welcome छ।
धन्यवाद। म यस्तो हुन्छ, जब एउटा कुनै पनि हुल दुग्रिरहेको हुन्छ नि, त्यो हुल रोक्न धेरै ठुलो गाह्रो हुन्छ। त्यो के भन्छ नि, त्यतिखेर पतन भइन्छ क्या, त्यतिखेर कमजोर भइन्छ। सत्य कुरा बोल्दै गर्दाखेरि सबैले होइन गाली गर्ने, कमेन्ट गर्ने, नराम्रो सोच्ने, तर त्यो धैर्य गर्न पर्छ। म चाहिँ एकदमै धैर्य गर्ने भन्छु होइन। अहिले जिते भनेर त्यो गिफ्ट आएकै भरमा वाह ह ह गरी हाँसेर सुन देखाएर जति दुख्रे पनि समय सबैको आउँछ, समय छ।
हजुर।
लाइभमा पैसा देखाएको पनि देखाएको थिएँ मैले, यति डलर आयो, यतिबाट आयो। उसको भिडियोमा त 5000 आइडी खोलेको छ, 5000 आइडीले उसैको भिडियो हेर्छ त पैसा आउँदैन मोनिटाइजबाट होइन। म एउटा कुरा भनिदिन्छु, ठिक छ साथीहरू, गर्नुहोस्, तपाईँहरू अझै जानुहोस्, अझै बनाउनुहोस्, बढ्नुहोस्, जानुहोस्, केही छैन। हामीले आफ्नो प्रोसेसले हामी कुन तरिकामा चल्छौँ होइन। यो ब्याटल गर्ललाई पनि ए त्यो गरे त्यो पतन भएर हिँडेकी छे, यसलाई चाहिँ दुनियाँले थुकेका छन्, थुके हेर्दै हेरे गरे। मलाई त के भनेको त्यो कामीलाई अरे मैले गएर माफी माग्नु पर्ने अरे कामीलाई, कामी इज दामी के, तर म कामी होइन, तर मलाई कामी मनै पर्छ, एकदमै मनपर्छ। म छेत्रीको छोरो हो। मेरो भिनाजु दिदी लिएको भिनाजु खत्री हो के, म त खत्री भन्न पनि लाज लाग्यो क्या त्यसलाई, कसम होला मेरो भिनाजु खत्री हो। हुन त मैले सबै खत्रीलाई चाहिँ समुदायलाई समेट्दिनँ, उसले त कामी, उसको लाइफमा त कामी दुमाई जाँदै रहन्छन् क्या सबै, उसकोमा त सबै छेत्री बाहुन मात्रै रहेछ क्या। आज लाइभमै बोलेको होइन प्रष्ट, उसले भनेको कामी अरे, कामी गरे, त्यो कामीलाई मैले गएर माफी माग्नुपर्ने त्यो कामीलाई, अनि त्यो कामीले त मलाई माफी माग्नुपर्छ भनेको क्या त्यो होइन।
जापानमा एक महिना भएको छैन।
माथि धेरैले सुनेको छ, 2400 भ्युस थियो, 2400 2500 भ्युसले सुनिरह्यो होला होइन। अनि ठिक छ, हामीले गलत बोल्या रहेछौँ भने भोलि हेर्नु होला, भोलि बुझ्नु होला, भिडियोबाट कति पैसा आउँछ।
खै खै।
उद्यम भाइरल भएको मान्छेले पैसा कमाउने हो। पुजा खत्रीले आफ्नो लाइफको आफ्नो रिवार्डको पैसा देखाएर हुँदैन अरू भ्युसलाई। उसले आफ्नो देखाएको रिवार्ड भनेको उद्यम भाइरल भएको छ, हालेको सेकेन्डमै लाखौँ भ्युज जान्छ, मिलियन भ्युज जान्छ, उसको क्वालिफाई आउँछ, विदेशबाट हेर्छन्, जापानबाट हेर्छन्, जापानबाट बनाएको आइडीले हेर्छ होइन, फुल वाच गर्छ, लाइभ सेयर गर्छ।
होइन अब
अनि त्यहाँ गएर हिजो मेरो लाइभमा आएर बोल्ने दिदीहरू मैले त्यहाँ गएर गरेको, त्यहाँ त अहिले आजबाट त युएसए र कोरियाको आइडी खोल्ने प्लान भयो, अब जापानको आइडीको आउँदैन। एक हप्ता हेर्नुहोस् है, अब अर्को भयो त्यहाँ प्लान ठुलो, त्यो त गिरोह रहेछ क्या एउटा। मैले सबैको लाइभ रिपोर्ट गरेको छु होइन, कतिजनाले जापानबाट खोलिदिने, कतिजनाले युएसएबाट खोल्ने, को को कोरियाबाट खोल्ने होइन, सबलाई मैले आइडी रेकर्ड गरेर राखेको छु मैले।
कतिजना छ, भोलि तिनीहरू पनि थाहा होला कसरी आउँछ। अब भोलिबाट अमेरिकाको आइडी हुटुटु आउँछ, अमेरिकाको झन्डा भएको न्यू हुटुटु आउने हो। अब भोलिबाट अमेरिकाबाट सुरु भयो। त्यहाँ मोडरेटर रहेछन् 30जना, 30जना मोडरेटरहरूले होइन।
यो सबले रिपोर्ट गरे हुन्छ क्या त्यस्तो ऊ छ भने।
अब ठिक छ, अहिले त रिपोर्ट गर्न पर्दैन ब्रदर, त्यो सत्य कुरा आउँछ।
मलाई पनि एउटा आइडी चाहिरहेको यार अमेरिकाको त।
नै रिपोर्ट गर्नलाई, किनभने यदि त्यस्तो हो भने, किनभने भिडियोमा नि बोलेको छ भने त गलत कुरा ल आइडी सेल गर्नेदेखि लिएर हरेक कुराहरू बोलेको भिडियो त छ नि त सायद होइन। यदि त्यस्तो छ भने चाहिँ
इनबक्स गरेर गरे आजदेखि भन्न पाइएन, आइडी बेच्छु भन्न पाइएन, इनबक्स गर्ने, मेसेजबाट कुरा गरेर किन्ने।
यस्तो क्या, एकजनाले दुईजनाले तिनजनाले गरेर केही नै हुन्न होइन, कसैले केही भनेर केही पनि हुन्न। यदि त्यस्तो जसलाई चाहिँ आफूलाई ठगेको महसुस भएको छ, कसैलाई ठगेको छ भने चाहे त्यो मान्छे होस् चाहे जोसुकै होस् होइन, त्यो रिपोर्टमा गएर, एकाउन्ट रिपोर्टमा गएर त्यो फ्रड स्क्याममा एकजनाले गरेर हुन्न कि यदि त्यो कस्तो भने दुईजनाले गरेर एकजनाले गरेर चाहिँ टिकटकले त्यो नोटिसै जाँदैन क्या, हाइली अलर्टै गर्दैन त्यो कुरामा होइन। एकजनाले होइन कि 1000जना 100जना 500जनाले एभ्री भिडियोमा जुन जुन भिडियोमा चाहिँ त्यो किसिमको भिडियो छ त्यो रिपोर्ट गर्ने हो भने नि टिकटकले बल्ल हेर्छ क्या। त्यो हेरिसकेपछि चाहिँ यो मान्छेले त्यो खालको काम गरिरहेको छ कि छैन भनेर डिटेक्ट गर्छ क्या। अनि त्यसपछि चाहिँ यो मान्छेले गलत गरेको रहेछ भने सिधै आइडी ब्यान गरिदिन्छ क्या, चाहे मिलियन किन नहोस् होइन। अहिले चाहिँ त्यो एकजनाले दुईजनाले गरेर केही पनि हुँदैन।
होइन, एउटा कुरा त ब्रदर यस्तो हो, हाम्रो भनेको के हो भने एउटा कुरा त्यो रिपोर्ट हान्ने कसैको के अरे उजाडै गरी खाने हाम्रो उद्देश्य होइन के। हामी कसैको आइडी फालिदिने, उसले गरी खाएको भाँडै फालिदिने उसलाई यस्तो।
त्यो होइन कि यस्तो हो नि त, त्यो त त्यो गरी खाएको भाडा भन्दा पनि तपाईँले हल्ला गरेर यसो गरेर हुने होइन कि जो यदि कसैले गलत गरिरहेको छ भने त्योभन्दा बेस्ट अप्सन त टिकटकले दिने, टिकटक सेल्स गर्न के अरे सेल गर्न पाउँदैन भन्ने कुरा त त्यो थाहा छँदैछ।
सुन्नु न, नेपाली हो।
यदि गरेको रहेछ र भिडियो त्यही अनुसारको छ भने चाहिँ डिटेक्ट गर्छ के।
नै यता सुन्नु न, त्यो छ कि छैन त्यो भिडियोमा गएर रिपोर्ट गर, अर्काको गर, अर्काको गरी खाएको हामीले भत्काउने होइन क्या। हामीले सत्य कुरा यति मात्र हो, दिनभरि लाइनमा बसेर 1000 रुपियाँको लागि ट्याप ट्याप गरेर पहिलो नम्बर कसको नाम आउँछ।
त्यो त अनि के तपाईँले बोलेको के अर्थ भयो त? तपाईँले यहाँ बोलेर के अर्थ भयो त? अरूले गरेर खाएको, कसैले लुटिरहेको छ भने गरिरहेको।
सुन्नु न, तपाईँ फेरि बिचैमा बोल्नुहुन्छ, मलाई कि बोल्न दिनु कि तपाईँ नै बोल्नु क्या। तपाईँ उता गएर पनि यही चरित्रले बोल्नुहुन्छ, यता आएर पनि बोल्नुहुन्छ, म यही देख्छु होइन।
तपाईँले कहाँ देख्नुभयो म उता गएर आज लाइभमा बोलेँ? तपाईँले कहाँ देखा बोल्नुभयो मैले उता गएर? असम्म लाइभमा देख्नुभयो?
होइन, हिजो अस्ति तपाईँले बोल्नु भएको थियो होइन, मैले हेरिरहेको छु क्या, तपाईँले यता आएर पनि यता पनि आएर तपाईँले त्यस्तो होइन क्या, सत्य कुरा बोलिदिन पर्छ, यति कुरा हो।
कहाँ कहाँ भन्नु त ल? तपाईँले ए होइन, यता सुन्नु पहिला कुरा।
अहिले हामीलाई नराम्रो भन्ला ठिक छ
तपाईँ जस्तो होइन कि, यता सुन्नुहोस्। तपाईँले आजसम्म ब्याटल गर्ललाई एक ब्याटल गर्लको लाइभ एक दुईजनाको लाइभमा देख्नुभयो?
नै, म जस्तो कस्तो भयो, म जस्तो मतलब के नै, म जस्तो मतलब मैले अनि तपाईँले त त्यो खुस्रो र धर्सो कुरा गर्नुहुन्छ, अस्ति पनि त्यस्तै गरेर कुरा गर्नुहुन्थ्यो फेरि तिमीहरूसँग प्रुफ छ भने ल्याएर हाल।
तपाईँले भन्न खोजे चाहिँ के त मलाई अहिले? तपाईँले भन्न खोजे के भन्नु नि पहिला? नो नो नो, तपाईँले भर्खर के भन्नुभयो? अर्को लाइभमा गएर कहिले लाइभमा गएको देख्नुभयो?
यत्रो तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ होइन, तपाईँ यत्रो सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ छ भने यो भने त्यो भन्ने त तपाईँले त चेपारे कुरा गरे हो नि त, त्यस्तो कुरा होइन क्या ब्रदर।
कसले चेपारे कुरा गरेर तपाईँलाई टिकटकको रुल्स अनुसार चाहिँ तपाईँको टिकटकको रुल्स अनुसार रिपोर्ट गर्न मिल्छ, त्यो अनुसार गऱ्यो भने टिकटकले हाइली अलर्ट भएपछि डिटेक्ट गर्छन्।
तपाईँले पनि देख्नु भएको छ क्या। होइन, कसैलाई रिपोर्ट गर्न र कसैलाई ब्यान गर्न आएको होइन क्या, हामी सत्य कुरा बोल्न आएको नि।
अनि के अर्थ भयो त तपाईँको त्यो
फाइल
हामी गएपछि त कानुनी रूपमा जान्छौँ नि,
अर्थ? कानुनी रूप त हो नि त्यो, झन् झन् एकदम सबैभन्दा ठुलो कानुनी रूपै त्यही हो। त्यसो भए त तपाईँले कसैले लुटिरहेछ भने त्यसलाई लुट्ने होइन, कानुनी रूपमा जाने, चुप लाएर बस्ने, त्यो त त्योभन्दा ठुलो कानुनी रिपोर्ट गर्ने अप्सन किन दिएको त टिकटकले?
अनि कानुनी रूपमा जाने त हो नि। कसै
तपाईँलाई टिकटकले तपाईँलाई
आइडी फालेर समाधान समस्याको हुने हो र फेरि आइडी बन्दैन र एउटै आइडी बन्ने भइदियो ल आइडी फालिदियो भन्ने।
अनि आइडी गलत छ भने आइडी नफालेर के फाल्ने त?
आइडी गलत होइन क्या, मान्छे गलत हो क्या।
तपाईँले त्यो आइडी तपाईँलाई थाहा छ टिकटकमा कसरी रिपोर्ट गर्न मिल्छ?
आइडी किन गलत हुन्छ? आइडी गलत हुन्छ
फाइला दाइ एकछिन
तपाईँको हरेक कमेन्टमा रिपोर्टमा तपाईँको प्रेस गरेर तपाईँको एभिडेन्सहरू सबै
यस
होइन। होइन, तपाईँले बुझ कुरो बुझेँ कि
राखेर टिकटक कस्तो कस्तो आइडी बनाइरहेको छ सब पठाउन मिल्छ।
ल एउटा कुरा म
मैले ब्रदर?
फाइला दाइ यस्तो हो, गोर्खे दाइले भनेको पनि एकदम सही नै भन्नुभएको, त्यस्तो नभन्नु उहाँले पनि पढेको कुरा नै गर्नुभएको हो, टु बी अनेस्ट है।
देखाउँछु ल, रोक्नु है, एउटा कुरा देखाउँछु कि एकचोटि सुन्नु, एकचोटि सुन्नु, यता सुन्नु न, म एउटा भिडियो देखाउँछु है, यता सुन्नु है, म एउटा भिडियो देखाउँछु ल, हेर्नु,
लाइफमा चालेको चाहिँ कि तपाईँको एकाउन्ट ब्यान हुन्छ कि तपाईँको अनफलोको अभियान सुरु हुन्छ। त्यो गरिदिन्छ, ग्रुपमा पोस्ट गरेर फलानालाई अनफलो गर भनेपछि सबले गरिदिन्छ। त्यो गरिदिनेहरू पनि भएर बस्दैन भने
हो, यो बन्द गर त एकचोटि। यस्तो हो क्या, टिकटकले
तपाईँलाई चाहिँ यो लाग्छ,
यहाँ हेर्नु, यहाँ हेर्नु न, तपाईँलाई यहाँ हेर्नु, यहाँ हेर्नु न है, यहाँ आफै भनेको छ त,
धेरैजनाले ब्यान गरिदिएर ब्यान गर्ने होइन क्या।
त्यो भएर बस्दैन भने क्या कि तपाईँलाई चाहिँ यो लाग्छ।
यहाँ हेर्नु।
त्यो तिनवटा यो गर्छ, बरु हामीले यो लियो भने चाहिँ फाइदा होला जस्तो छ। यो गऱ्यो भने।
पैसा लियो भने फाइदा हुनेवाला छ अरे।
हो, त्यही भएर त यत्रोजना तपाईँलाई त यस्तो हो नि त, कसैले लुटिरहेको छ, कसैले यस्तो गलत गरिरहेको छ त्यो टिकटक आइडीले भने तपाईँको रिपोर्ट अप्सन भनेको त्यही हो क्या।
अनि यो के हो त? अनि यो पैसा लिएको होइन यो पैसा।
फ्रड स्क्यामदेखि लिएर यो मान्छेले चाहिँ धेरै टिकटक आइडी बेचिरहेको छ होइन भनेर तपाईँको सब कमेन्ट गर्न मिल्ने अप्सनदेखि लिएर रिपोर्ट गर्ने एभिडेन्सदेखि लिएर हरेक कुरा पठाउन मिल्छ क्या जति पनि।
ल हेर्नु यहाँ यिनले जो भन्दै त यी यत्रो धेरै मिलियन भ्यू उस भएका ले नै भनेको त।
हेर्नु नि, ऊ 1.2 मिलियन फ्यान फलोइङ छ उहाँको।
भर्सेस भुसुनाको लडाइँ भइरहेछ, हात्तीसँग भुसुना लिनु खोजेर हुन्छ भने अब किन भइरहेछ
ल हेर्नु।
यिनीहरू होइन, यो क्वालिफाई भ्यू होइन, यो क्वालिफाई भ्यू होइन, उहाँको चाहिँ क्वालिफाई भ्यू नभएर नआएको आउँछ।
भन्दाखेरि अनि।
थोरै यति मिलियन भ्युज गयो भने $1 $2 आउँछ, मिलियन भ्युज ल्याउन सक्दैन क्या नेपालकोले, त्यो उनीहरूको क्वालिफाई भ्यू आउँदैन। जस्तै यो उसले हालेको छ नि यस्तै भ्यू, अहिले जतिजनाले आइडी बनाउँदैछन् नि यिनीहरूको भ्युज भनेको यिनीहरूको अथवा भिडियोको क्वालिटी भनेको यस्तै भ्युज आउने क्वालिटी हो क्या। यिनीहरूको लाख पनि कटाउँदैन, कसरी पैसा आउँछ भोलि बुझ्छन् क्या, छोडिदिनु न अहिले त्यो देख्नु। तर पुजा खत्रीले ढिलो चाँडो होला। पुजा खत्री तिमी जति नै हाँस न, जति नै वाह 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 गरी तिमी हाँस न, हाँस्ने दिन भन्ने कुरा नि सबै कुरा आउँछ, समय सन्दर्भिक छ, तिमी ढुक्कै बस होइन।
यस्तो हो क्या दाजु, तपाईँ यस्तो हो, यता सुन्नुहोस् है, तपाईँलाई यदि कसैले पैसा लुटिरहेछ अथवा कसैले टिकटक आइडी यसरी बनाएर तपाईँले मेन उठाउन खोजेको यदि विषय उठाएर कुनै पनि हुन्छ नि एङ्गलमा एउटा चाहिँ प्रब्लम समाएर जाने हो भने चाहिँ कुन चाहिँ हो मेन गलत? टिकटक बेच्न नपाउने हिसाबले अथवा त्यो अफिसियल्ली रुल्सको हिसाबले जाने हो कि अथवा कसैले इमोसनल यसले चाहिँ भ्युज ल्याउन सक्दैन, यसलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेर बेच्यो भनेर त्यो हिसाबले जाँदा त्यो टिकटकले मान्दैन। हेर्नु कुरो रुल्सले पनि मान्दैन, टिकटकले पनि मान्दैन। तपाईँको जापानबाट टिकटकहरू तपाईँको मल्टिपल एकाउन्ट बनाउन मिल्दैन, त्यो हिसाबले तपाईँको टिकटक एकाउन्टलाई सबैले हुन्छ नि हरेक भिडियोमा रिपोर्ट गर्न मिल्छ क्या, त्यही अप्सन राखेर, फेरि अरू अप्सन होइन, फ्रड एन्ड स्क्यामको त्यही अप्सन राखेर एकजनाले होइन, एकजनाले पनि जति भिडियोमा त्यो खालको कुरा आइरहेछ त्यो भिडियोमा रिपोर्ट गर्यो र यदि अरू सबैले त्यही हिसाबले गर्यो भने चाहिँ टिकटकलाई हाइली अलर्ट जान्छ, अनि मात्र त्यो हेर्ने हो क्या। तपाईँलाई मैले सिकाएको मात्रै, फेरि मलाई त्यो ठगो सगो के त्योसँग मलाई
आउँछ, हामीलाई पनि आउँछ के ब्रदर, त्यो कुरा त आउँछ कि त्यो कसैलाई मेरो त्यो इन्टेन्सन होइन के, त्यो कसैको आइडी हानिदिने, कसैको चाहिने फलोवर्स हान्ने।
झगडा गर्नु छ। त्यो इन्टेन्सन अनि के अर्थ भयो त तपाईँले? तपाईँको इन्टेन्सनको के अलर्ट भयो त?
अनि त्यो भए त मैले त्यहाँ बोल्दै बोल्थिनँ नि, मैले बोल्दै बोल्थिनँ नि, हामी टिम बनाएर त्यसरी लाग्थ्यौँ नि यार, कस्तो तपाईँ।